ठगहरू, यी अपराधहरू चाहिँ टाउको उठाएर अझ झन्डावाल गाडीमा यिनै चढेर हामीमाथि शासन गरिरहेछन्। यसको अन्त्य अब गर्नुपर्छ।
पीडितहरूको अवस्था डरलाग्दो छ। आज कसरी उपचार गर्ने, कसरी छोराछोरी पढाउने, कसरी खाने, कस्तो पीडा छ। एकजना दिदी यहाँ हुनुहुन्छ, हेर्नुहोस् कस्तो अवस्थामा छ।
छोटाहरू चाहिँ तिनै नेताहरूसँगै नै साँठगाँठ गरेर उनैको फेरि चलिरहेछ दबदबा।
जीबी राईलाई पक्र, कारबाही गर र सहकारी ठगहरूलाई लिएर आऊ, जसुकै होस्। म त आग्रह गर्न चाहन्छु, जोसुकै होस्, मैले बारम्बार भनेको छु, ठुला साना जोसुकै होस्, सहकारी ठगलाई छोड्न पाइँदैन, पीडितहरूको पैसा खान पाइँदैन।
सहकारीको पैसा मनमौजी तरिकाले आफआफ्नो कमाउनका लागि, आफआफ्नो सत्तामा पुग्नका लागि हरेक ठाउँमा लगानी गरेका छन्। कोही घर जग्गामा गरेछन्, कोही टेलिभिजनमा गरे, कोही कहाँ गरे। लाज लाग्दैन, आत्मा पोल्दैन।
सिंहदरबारमा बोलाउनुहोस् र पीडितहरूसँग बसेर छलफल गर्नुहोस्, कसरी माग पुरा गर्ने र कति दिनभित्र पीडितहरूको पैसा फिर्ता गर्ने प्रधानमन्त्रीले पनि घोषणा गर्नुपर्छ अब। र ठगहरूलाई कसरी कारबाही गर्ने, ठगहरू विदेशमा होलान्, स्वदेशमा होलान्, जेलमा होलान्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, राष्ट्रिय जनता पार्टी, माओवादी, सहकारी ठगलाई हामीले अब प्रश्रय दिनु हुँदैन।
यी राष्ट्रिय ठगलाई किन कारवाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरूलाई लिएर आएर कानुनी कटघरामा ल्याएर हथकडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि यिनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न यिनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ, उपचार गर्न नपाएर मार्ने? अनि यी ठगहरू चाहिँ अझै पनि ठुल्ठुला गाडी चढेर ठुल्ठुला महलमा बसेर अझ उल्टो नीति नियम बनाउन यिनीहरू नै अझ बढी यिनका चल्ने सबै कुराहरू।
पहिला सहकारी ठगहरूलाई पक्रेर जेलमा कोच्नु जोसुकै होस् र उनीहरूको सम्पत्तिलाई राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर पीडितहरूलाई पैसा दिनुहोस्। देशभरि कति सम्पत्ति छ, ठगहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र पीडितहरूलाई बोलाएर सबै सम्पत्ति फिर्ता गरिदिने।
सकिन्न भने सकिन्न भन्नुहोस् न। मन्त्री भएको छ, लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने। तपाईँ हामी सधैँ बस्नुपर्ने कि हामी यिनका रैती? को हुन् यिनीहरू मनपर्ने गर्दै हिँड्ने? सहकारी ठग, महाठग, जो यहाँको संयन्त्रसँग, जो मन्त्री बनाउँदासँग पार्टनर बसेकाहरू चाहिँ नल्याउने,
सहकारी पीडितहरू पीडामा रोइरहेका छन् अनि तपाईँहरू सिंहदरबारमा बसिरहने,
जुनसुकै मन्त्रीहरू जोडिउन् घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ। अहिले पनि मैले भनिरहेको छु। त किन गरिन्न?
जोसुकै होस्, मैले भनेको छु सहकारी ठगी प्रकरणमा जोसुकै होस्, सर्वेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, जोसुकै होस्, यदि दोषी छ भने, संलग्नता छ भने सबैलाई कारवाही गर्नुपर्छ, एकजनालाई मात्र होइन, सबैलाई। पहिला छानबिन गरौँ, कसले जनताको पैसा लुटेको छ, खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठग। अब हामीले एउटा अभियान सुरु गर्नुपर्छ आज, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध जसरी श्रीकृष्ण लड्नु भएको थियो नि, अब हामी सबै जनता एक भएर लड्नुपर्छ अधिकारको लागि। आज राम्रो दिन केसीजीले पत्रकार सम्मेलन राख्नुभयो, यो पुण्य दिन, किनभने हामीले श्रीकृष्ण जन्माष्टमी मनाइरहँदाखेरि एउटा सङ्कल्प आज गर्नै पर्छ। म सर्बेन्द्र खनाललाई भन्न चाहन्छु, पूर्व आइजिपीलाई, अन्याय अत्याचारको विरुद्ध युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ। सहकारी पीडितलाई न्याय नदिएसम्म हामी चुप लागेर बस्नु हुँदैन, किन भन्दाखेरि सहकारी पीडितको पीडा डरलाग्दो छ। केसीजी, तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, धेरै दुःख कष्ट भोगेर तपाईँ सङ्घर्ष हुनुहुन्छ, अनसनमा हुनुहुन्छ र यति लामो अनसन अहिलेसम्म हाम्रो देशमा भएकै थिएन, तर सरकारले सुनेन। म आग्रह गर्न चाहन्छु वर्तमान सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, अहिले भर्खरै मैले सहकारी मन्त्री बलराम अधिकारीसँग अन्तर्वार्ता लिएर आएको छु, मैले उहाँलाई भनेको छु बेलुका आउँछ कार्यक्रम 8 बजे, सहकारी पीडितहरू पीडामा रोइरहेका छन् अनि तपाईँहरू सिंहदरबारमा बसिरहने।
पीडितहरूको अवस्था डरलाग्दो छ। आज कसरी उपचार गर्ने, कसरी छोराछोरी पढाउने, कसरी खाने, कस्तो पीडा छ। एकजना दिदी यहाँ हुनुहुन्छ, हेर्नुहोस् कस्तो अवस्थामा छ। यस्तो त लाखौँ छन्, लाखौँ। त्यसैले यहाँहरू सबैलाई अब आँसु होइन, अब सङ्घर्ष हो। अब पीडितहरूलाई न्याय दिने हो। हामीले पीडितहरूलाई न्याय दिने हो, पीडितहरूको पैसा जसरी पनि फिर्ता गराउने हो। यो अभियानमा लाग्ने हो। अब यो देशमा छ नि असम्भव केही पनि छैन। लाखौँ जनता हुनुहुन्छ तपाईँहरू पीडित, एकजना होइन, 100 होइन, 1000 होइन, 10,000 होइन, 10 लाखभन्दा बढी। कति लाख? कति लाख? 74 लाख। हेर्नुहोस्, 74 लाख पीडितहरूको नेतृत्व गर्नुभएकोमा केसीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 74 लाख त काङ्ग्रेस एमालेको नि मत छैन। हेर्नुहोस्, काङ्ग्रेस एमालेको समानुपातिक मत तपाईँले हेर्नु भएको छ, त्यति त काङ्ग्रेस एमाले जोड्दा पनि छैन। भने केसीजी हिम्मत गर्नुहोस् अब। त्यसैले मेरो सर्वेन्द्रजीलाई पनि आग्रह छ, सम्झौता भयो, सम्झौता किन कार्यान्वयन भएन? पीडितहरूले किन रकम पाएनन्? त्यसैले जीबी राईलाई पक्र, कारबाही गर र सहकारी ठगहरूलाई लिएर आऊ, जहाँसुकै होस्। म त आग्रह गर्न चाहन्छु, जोसुकै होस्, मैले बारम्बार भनेको छु, ठुला साना जोसुकै होस्, सहकारी ठगलाई छोड्न पाइँदैन, पीडितहरूको पैसा खान पाइँदैन। अब पीडितहरूको पैसा हामीले एउटा अभियान सुरु गरौँ, हामी यसबारेमा बहस गरौँ, पीडितहरूलाई हामी न्याय दिन चाहन्छौँ, पीडितहरूको पैसा फिर्ता गराउन चाहन्छौँ र त्यसको लागि हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ, तुरुन्त पीडितहरूलाई बोलाउनुहोस्, सिंहदरबारमा बोलाउनुहोस् र पीडितहरूसँग बसेर छलफल गर्नुहोस्, कसरी माग पुरा गर्ने र कति दिनभित्र पीडितहरूको पैसा फिर्ता गर्ने प्रधानमन्त्रीले पनि घोषणा गर्नुपर्छ अब। र ठगहरूलाई कसरी कारबाही गर्ने, ठगहरू विदेशमा होलान्, स्वदेशमा होलान्, जेलमा होलान्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, राष्ट्रिय पार्टी, माओवादी, सहकारी ठगलाई हामीले अब प्रश्रय दिनु हुँदैन। म एउटा पार्टी एउटा नेता भन्दिनँ, ठगहरू हरेक पार्टीमा छन् सहकारी ठगहरू, जनताका पैसा खानेहरू, जनताका पैसाहरू जसले पसिना बगाएर, मकै पोलेर, तरकारी बेचेर, कपाल काटेर र टोयलेटमा गएर शौचालय सफा गरेको ती पीडितहरूको पैसा कस्तो अवस्था छ। र विदेशमा पठाएको, खाडी मुलुकमा काम गरेर आमा बुवाको लागि भनेर पठाएको त्यो पैसा खाने अपराधी हो, जोसुकै होस् अपराधी हो। त्यसैले त्यसको विरुद्ध एउटा मोर्चाबन्दी गरौँ। नेपाली सञ्चार जगत पीडितहरूको पक्षमा छ, सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ। हेर्नुहोस् यत्रो सञ्चारकर्मी किन आयो, त्यसैले यति धेरै मान्छे किन आए, यति धेरै आज सञ्चारकर्मी किन आउनुभयो भन्दाखेरि पीडितहरूको पक्षमा जहिले पनि नेपालको सञ्चार जगत छ। अब हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ, असम्भव भन्ने कुरा केही पनि छैन सर्वेन्द्रजी। हामीले समाजलाई परिवर्तन गर्ने, समाजलाई साँच्चीकै बदल्नको लागि पहिलो हाम्रो अभियान सहकारी पीडितहरूलाई न्याय दिएर, सहकारी पीडितलाई न्याय दिएर सुरु हुन्छ। अब हाम्रो अभियान भनेको अहिले देशमा सबभन्दा ठुलो पीडा सहकारी पीडितहरूको छ, जसको घरबार छैन आज, जसले कमाएर सङ्कलन गरेको त्यो पैसा ठगहरूले खाए, सम्पत्ति जोडे र आलिसान महल बनाएर बसे, त्यस्तालाई छोड्न अब राज्यले हुन्छ? राज्यले हिम्मत गर्नुपर्छ। म त भन्छु अहिलेको गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईँको अग्नि परीक्षा सुरु भयो, तपाईँले सहकारी पीडितलाई न्याय दिने हो भने पहिला सहकारी ठगहरूलाई पक्रेर जेलमा कोस्नु जोसुकै होस् र उनीहरूको सम्पत्तिलाई राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण देशभरि कति सम्पत्ति छ, ठगहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र पीडितहरूलाई बोलाएर सबै सम्पत्ति फिर्ता गरिदिने। राज्यले चाह्यो भने के गर्न सक्दैन सर्वेन्द्रजी? राज्य हो। मेरो आग्रह छ, एउटा अभियान आजबाट सुरु गरौँ। सहकारी पीडितहरूको पैसा फिर्ता गराउनुको लागि अब हामीले धेरैजनालाई समात्नु नै पर्दैन क्या। जम्मा 10-20 जना ठगहरू छन्, सहकारी ठग, जीवी राई जस्ता अर्बौँ रुपियाँ लुटेर खाने, भरत मर्दन जस्ता जसले अर्बौँ रुपियाँ जनताको पैसा खाए, लुटे र मोज मस्ती गरे, आरामदायी जीवन बिताए, तिनीहरूको सम्पत्तिलाई राज्यले अब व्यापक रूपमा अनुसन्धान गर्ने, छानबिन गर्ने र ती सबै सम्पत्ति राष्ट्रियकरण गरेर सबैलाई बोलाउने, पीडितहरूलाई देशभरिबाट वितरण गर्ने। अब जोसुकै होस्, मैले भनेको छु सहकारी ठगी प्रकरणमा जोसुकै होस्, सर्वेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, जोसुकै होस्, यदि दोषी छ भने, संलग्नता छ भने सबैलाई कारवाही गर्नुपर्छ, एकजनालाई मात्र होइन, सबैलाई। पहिला छानबिन गरौँ, कसले जनताको पैसा लुटेको छ, खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठग। आज तपाईँहरूलाई यो अवस्थामा पुर्याउने, सडकमा ल्याउने को? हेर्नु त यत्र लाखौँ जनतालाई। त्यसैले हामी सबै मिलौँ। म त आग्रह गर्न चाहन्छु, यो अहिलेको सरकारको लागि अवसर पनि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लागि यो सबभन्दा ठुलो अवसर हो। 73 लाख जनताको मन जित्ने अवसर हो। 73 लाख सहकारी पीडितलाई तपाईँले न्याय दिनुहोस् र 73 लाख जनताको मन जित्नुहोस्। मेरो त आग्रह छ, न्याय दिनुपर्छ। रमेश लेखकलाई पनि मेरो आग्रह छ, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र दोषीलाई पक्रेर ल्याउनुहोस् र पीडितलाई पैसा वितरण गर्न सुरु गर्नुहोस्। अब यो अवसर हो केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, अहिलेको सरकारलाई यो अवसरलाई दुरुपयोग नगर्नुहोस्, समय खेर नफाल्नुहोस्। तत्काल मेरो आग्रह छ सर्वेन्द्रजी, अहिलेको अवस्थामा हाम्रो देशको सुरक्षा निकायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सहकारी ठगीहरू कहाँ कहाँ छन्, केसीजीले त एउटा पहल गर्नुभयो, नेतृत्व गर्नुभयो, तर यो जनताको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। आज कुनै पनि देशमा यसरी नागरिक ठगेर बसेको मैले कहीँ पनि देखाएको छैन, कहीँ पनि यति धेरै नागरिक ठगिएको मैले कहीँ पनि देखाएको छैन। हाम्रो देश नेपालमा यस्तो भयो। अब एकपटक हामीले सशक्त रूपमा सबै नागरिक मिलेर म आग्रह गर्न चाहन्छु, सबै जनता मिलेर पीडितलाई न्याय दिनको लागि सङ्कल्प गरौँ। बृहत सडक आन्दोलन घोषणा गर्नुभएको छ केसीजीले। अब हामी सबैले उहाँलाई साथ दिनुपर्छ। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा कार्यक्रम हुँदैछ। यो कार्यक्रम शान्तिपूर्ण रूपमा तपाईँ नेतृत्व गर्नुहोस् र लाखौँ जनतालाई सडकमा उतारेर तपाईँहरूको पक्षमा माहौल सिर्जना गरेर पीडितहरूको अगाडि राज्य संयन्त्रले आएर प्रधानमन्त्रीले, गृहमन्त्रीले, सबै पार्टीका नेताले भन्ने अवस्था सिर्जना होस्। ल तपाईँहरूको पैसा फिर्ता हुन्छ, ढुक्क भएर तपाईँहरू घर जानुहोस्। तर अब कागजमा होइन, अब सम्झौतामा होइन, अब अन the spot, अब अन the spot त्यहाँ आएर पहिला पैसा फिर्ता गराउने। तपाईँहरूको खातामा पैसा गइसकेपछि मात्र तपाईँहरू अनि खुसी भएर जाने, अनि सम्झौता गर्ने। त्यो अभियानमा अगाडि बढ्न यहाँहरूलाई शुभकामना दिँदै, जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै म यो देशको शोषित पीडित जनताको पक्षमा उभिनेछु, गरिब निमुखा जनताको पक्षमा उभिनेछु र तपाईँहरूलाई न्याय दिलाउनको लागि म केसीजीलाई, सर्वेन्द्रजीलाई आग्रह गर्न चाहन्छु, हामीले खुट्टा चाहिँ नकमाउँ, हामीले जनताको लागि काम गर्ने हो। जनता नै आज पीडामा छन् भने हामी खुसी हुन सक्दैनौँ। आजको दिन राम्रो दिन छान्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न। Thank you so much. नमस्कार।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू रहँदै गर्दा सल्लाहकारमा चाहिँ नियुक्ति भएको थिएँ म, नियुक्ति भनौँ एउटा जिम्मेवारी दिनुभएको थियो। मैले के सम्झेँ त्यतिखेर भने प्रचण्डजी नेकपाको सरकार रहँदाखेरिको अवस्थामा प्रचण्डजी कहाँ चाहिँ खुमलटारमा यो जुन पीडितहरू हुनुहुन्छ नि, यो तपाईँको मिटर ब्याजीहरू, यहाँ बदमास चाहिँ मिटर ब्याजीमा दिने, घर जग्गै खाइदिने, उस्तै पर्दाखेरि उहाँको परिवारलाई समेत यौन शोषण समेत गर्ने, महिला हिंसा समेत गर्ने यस्ता अपराधीहरूलाई उहाँकै उसमा ठुलो एउटा मिटिङ बसेको थियो। गृह सचिव हुनुहुन्थ्यो, महाधिवक्ता हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री पनि हुनुहुन्थ्यो, लगायतका धेरै हुन्थ्यो, मैले यहाँ राख्नु परेन। हुन त त्यतिखेर आइजिपीमा चाहिँ मै मात्र थिएँ।
अहिलेकै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, तर उहाँ बाहिर हुनुहुन्थ्यो, केपी शर्मा ओलीज्यू चाहिँ। अनि उहाँले चाहिँ राख्नु भएको थियो एउटा मिटिङ। अस्ति उहाँको इन्टरभ्यूमा पनि सुनेको थिएँ मैले, म यसो सुन्ने चाहिँ गरिरहेको थिएँ। के भन्नुभयो उहाँले भने, मिटर ब्याज यो पीडितहरूको सम्बन्धमा चाहिँ एउटा मैले मिटिङ राखेर दुइटै आइजी बोलाएको थिएँ भन्नुभयो। आइजी दुइटैको त सन्दर्भ थिएन त्यहाँ, किन नेपाल प्रहरीले नै कानुन कार्यान्वयन गर्ने हो, अर्को जरुरत त थिएन, तर भन्नुभयो। अनि मैले सुनिराखेँ, बिर्सनु पनि होला। सबैले के चाहिँ भयो भन्दाखेरि सबैले कुरा त राख्नुभयो, तर कङ्क्रिट कुराहरू भएन। कसरी कारवाही गर्ने त, कसरी पक्राउ गर्ने त, कसरी न्याय दिने त यो मिटर ब्याजी पीडितहरूलाई? 25 लाख राख्नु भएको छ, करोड करोड पुर्याइसकेको छ, घर जग्गा सबै लिलाम गरिदिइसकेको छ। फटाहरू चाहिँ तिनै नेताहरूसँगै नै साँठगाँठ गरेर उनैको फेरि चलिरहेछ दबदबा। यहाँनिर विचार गर्नुहोस्, त्यस्तोलाई कारवाही गर्न मैले एक शब्द पनि नभने तपाईँको काम सुरु हुन्छ, अब कारवाही हुन्छ, छोडिदिनुहोस्, कसरी हुन्छ भन्ने कुरा भनेर गर्ने मान्छे मै थिएँ। मैले त्यसकारण यो अभियानमा पनि यी पुष्पकमल दाहाल प्रचण्डले त सुन्छन् होला, त्यतिखेर कारवाही गर्दाखेरि सिंहदरबारमा याद गर्नुहोला सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँलाई कति थाहा छ, सिंहदरबारमा त्यहाँ हलमा महाधिवक्ता सहित गृह सचिवज्यू सहित अहिलेको प्रमुख आयुक्त हुनुहुन्छ अख्तियारको, उहाँसहित हामी बसेर त्यहाँ पीडितहरूसँग सुन्यौँ। सुन्दै गर्दा मैले तत्काल त्यहीँबाट आदेश दिएर भाग्ने क्रममा थियो उनीहरू इन्डिया भाग्दै गर्दाखेरि पनि जुनसुकै अवस्थामा पनि जेसुकै फोर्स प्रयोग गरेर पनि ती अपराधीलाई लिएर आऊ, कठघरामा राख भन्ने मान्छे मै थिएँ। र मैले सोचेँ त्यो कुरा त्यतिखेरको प्रधानमन्त्रीज्यूलाई त थाहा छ, पुष्पकमलजीलाई काम गर्ने तरिकाको विषयमा त होला, तर मैले पछि हेरेँ यही माइतीघर मण्डलामा त्यत्रो पीडित, फेरि पछि जति पनि पीडित हो उहाँहरूलाई थुन्यौँ पनि, सुरु पनि भयो, फिर्ता गर्ने कामहरू पनि भए, भटाभट भए। काम गर्नलाई, राम्रो काम गर्नलाई मलाई लाग्छ कोही पत्रकारले पनि रोक्दैन, कोही नागरिक समाजले पनि रोक्दैन, कुनै बुद्धिजीवीले पनि रोक्दैन। हो केही हुन्छन् जो अपराधी चाहिँ साँठगाँठ गरेकाहरू चाहिँ उसैलाई साथ दिनका लागि मात्रै उनीहरूको पक्षमा हुन्छन्, जो अपराधीको पक्षमा रहन्छन्। बाँकी सबै जनता त पीडितको पक्षमा रहन्छन्। तर लिइदिनु पर्ने चाहिँ के हो भने त्यसको एउटा इनिसिएटिभ लिइदिने, त्यसलाई एउटा लिडरसिप नेतृत्व प्रदान गर्ने विषय मात्र हो भन्ने मेरो 30 वर्षको अनुभवले गर्दा म तपाईँहरूसँग तपाईँहरूको आँसु मैले देख्न नसकेर यसमा जोडिएको हुँ। यो मैले बारम्बार भनेको छु। र अब यसमा आउँदै गर्दा यत्रो 60 लाखभन्दा बढी 70 लाख अझ प्लसको कुराहरू आइरहेछ। नेपाली जनता मलाई लाग्छ यहाँ भएकाहरूमा 1 करोडभन्दा बढी त बाहिरै छन्। कति वृद्धहरू हुनुहुन्छ, आमा बुवा दाजु दिदीहरू छन्, कमाएर दिनुपर्ने जति पनि सङ्ख्या छ त्यही सङ्ख्या नै सबैभन्दा पीडित बनाएर राज्य चाहिँ के कुरामा राज्य चलाइरहने? यिनलाई यत्र जनतालाई पीडित बनाएर एउटा 10-20 जना होला, 20-50 जना होला, ल 100 जना होला, कति छन् यी ठगहरू? यी राष्ट्रिय ठगलाई किन कारवाही गर्न सक्दैन? म चाहिँ अचम्मित भएको छु। के पर्यो बाध्यता यिनीहरूलाई लिएर आएर कानुनी कठघरामा ल्याएर हथकडी लाएर भित्र लिएर आएर कोचेर राखेपछि यिनका सम्पत्तिबाट जफत गरेर किन दिइन्न यिनको उपचार गर्न? किन नागरिकको यत्रो हताहत गरिन्छ, उपचार गर्न नपाएर मार्ने? अनि यी ठगहरू चाहिँ अझै पनि ठुल्ठुला गाडी चढेर ठुल्ठुला महलमा बसेर अझ उल्टो नीति नियम बनाउन यिनीहरू नै अझ बढी यिनका चल्ने सबै कुराहरू हो। यो कुरा सहन नसकेर म तपाईँहरूसँग आबद्ध भएको हो। र मैले त्यतिखेर पनि भनेको थिएँ, अहिलेका सहकारी मन्त्रीज्यू यहीँ हुनुहुन्छ कुशलवजी, त्यो बेलामा मरणासन्न अवस्थामा हुनुहुन्थ्यो हस्पिटल। उहाँ चाहिँ नि अब जोगाउनु त पर्यो, जसले आन्दोलनहरू अगाडि बढाइरहनु भएको छ, जनतालाई मार्न त दिनु भएन, मर्न त दिनु भएन। त मर्णसम्म पुगेको त्यो बेडमा पुगेकोलाई ल हामी सबै कमिटी मिलेर गएर त्यहाँ चाहिँ मन्त्रीज्यूलाई, अझ मन्त्रीज्यू र सचिवज्यू त आएको थिएन, को त्यो अरू अरू थिए यी सहसचिव र के भनाउँदाहरू 4-5 जना जम्मा भएको थिए। लाज पनि लाग्छ सहसचिव र सचिव भनेर बसिराख्नु पनि, आफ्नै अधिकार हुन्छ नि सहसचिव र त्यहाँ बसेका डिजीहरूको। कति लाजमर्दो कुरा छ हो। सहकारी पीडितहरूको संरक्षण गर्नका लागि बसेका छन्, समस्याग्रस्त के भनेर घोषणा गरेका छन्, नियम कानुन प्रशस्त छ त्यहाँ, सङ्घ सङ्घ भएन, प्रदेश प्रदेश भएन, पालिका समेतको अधिकार छ।
केन्द्रमा बसेका छन्, सबै कुराहरू यो सङ्घीयता कानुन बनाएर गइसकेको अवस्था पनि छैन। मैले त्यहाँ के राखेँ भने तपाईँले यी पीडकहरूलाई समातेर लिएर आउनुहोस् न, कानुन त सबैको उसमा त्यहाँ मिल्छ त, प्रहरीले गर्ने ठगी मुद्दामा पनि चल्छ। यो प्रतिवेदन अघि हामी ऋषिजीले भन्नुभयो नि, धेरै प्रतिवेदन कुरिराख्ने खालको मेरो नेचर चाहिँ थिएन। मलाई यति आउँदै गर्दा तपाईँले भन्नुहोला, कुनै पनि आइरहेको सम्बन्धमा बिल्कुल जाहेरी दरखास्त दर्ता गरेर जो जो त्यसमा पीडकहरू छन्, जोसुकै होस्, मन्त्री होस्, त्यसमा लागेका जुनसुकै मन्त्रीहरू जोडिउन्, घिसारेर लिएर आएर राख्नु पर्थ्यो भन्ने मेरो मान्यता छ। अहिले पनि मैले भनिरहेको छु। त किन गरिन्न? सहसचिव र सचिव भएर के को जागिर खाएर बसिराख्नुहुन्छ तपाईँहरूले? मैले त्यतिखेर के हामीले राखेका थियौँ भने टेबलमा, यदि तपाईँले यो साइन सिग्नेचर गर्दै गर्दा मलाई जिस्क्याउने काम चाहिँ तपाईँले नगर्नु होला। मैले अहिलेसम्म आएर गरेको छैन। हिजो बसिराख्दा, सरकारमा रहँदा, प्रहरीमा रहँदा कोही पनि मानिसलाई पीडित आयो भने म सक्दो उपचार सक्दो गरेर पठाउँथेँ र उसलाई खुसी बनेर पठाएको मेरो आफ्नो बुझाइ छ, म त्यसमा सन्तोष गर्छु। तर म बाहिर बसिरहँदा यी पीडितहरू देख्दा तपाईँहरूले जुन मेरो बुझ्नु भएको छ मेरो हिस्ट्रीको हिसाबमा, यो कुराहरू तपाईँले नजिस्क्याउनुहोस् है। अब 7-8 वटा पहिला पनि सम्झौता आयोगहरू बनाएर दुनियाँ दिइसक्नु भएको रहेछ, सम्झौता नि दुनियाँ गर्नुभएको रहेछ, को कोसँग गर्नुभयो मलाई थाहा छैन। तर अबको सम्झौता गर्दै गर्दा मन्त्रीज्यू नि बोलाउनुहोस्, सचिव नि बोलाउनुहोस्। सचिव र मन्त्रीको योभन्दा ठुलो काम अर्को के हुन्छ र उहाँहरू व्यस्त हुनुहुन्छ अर्को ठाउँमा। यति जनता पीडित आहत भएका छन्, यिनीहरूको भन्दा समस्या यो देशमा अर्को कुन छ त्यो भन्नुहोस् पहिला हामीलाई, त्यसपछि उहाँ व्यस्त हुनुहुन्छ भन्नु होला। प्रधानमन्त्रीज्यू कहाँ जानुभएको छ भने ल गएर आउँदासम्म हामी कुर्छौँ, केही कुरा रिपोर्टिङ छ भने। त्यो पनि छैन भने 5 मिनट 10 मिनट यहाँ सुनेर प्रधानमन्त्रीज्यू कहाँ जाँदा पनि हुन्छ। देशको समस्या जनताको हकहितको लागि बसेका यी सरकारी निकायहरू के मुखदर्शक बनेर बसिरहेछन्? कति लाज लाग्दैन, आत्मा पोल्दैन। मैले त्यतिखेर भनेको थिएँ, मैले जब कलम चोबेको छु नजिस्काउनु होला, जुन बेलामा सक्दिनँ भने सक्दिनँ भन्नुहोस्, सक्ने कामहरू यहाँ राख्नुहोस् भनेर 8 बुँदे सहमतिसहित हामीले त्यहाँ गऱ्यौँ र तत्काल अब यी कामहरू गर्दै जाने, समस्याग्रस्तवालाले पहिचान गरेर फटाफट गर्ने, जो जो लागेका छन् पीडकहरूलाई बयान गराउन बोलाउने, उनीहरूको घर कहाँ कहाँ छ लगानी गरेका छन् नि यहाँ त पत्रकार मित्रहरू, उहाँहरू त के भन्दाखेरि सहकारीको पैसा मनमौजी तरिकाले आफआफ्नो कमाउनका लागि, आफआफ्नो सत्तामा पुग्नका लागि हरेक ठाउँमा लगानी गरेका छन्। कोही घर जग्गामा गरेका छन्, कोही टेलिभिजनमा गरे, कोही कहाँ गरे। यो देशका यो जनता नियतता जनतालाई प्रभाव पार्नका लागि अनेक हथकण्डा बनाएर फेरि तिनै सत्तामा पुग्ने कामहरू भर्याङको काम गरे। अनि फेरि भन्दैछन् तिनै सहकारी त्यो पीडकहरूसँग सहकार्य गरेका छन्, पार्टनर छन्। मलाई गजब लाग्छ। म आइजी हुँदै गर्दा मात्र होइन, अगाडिदेखि अझ आइजी हुँदै म तपाईँलाई भन्छु, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ हुनुहुन्छ, काम गर्ने शैली तपाईँलाई थाहा छ मेरो पनि। कुन चाहिँ अपराधी बाहिर त्यत्तिकै बसेको थियो र हामीले सम्झौता गर्दाखेरि इन्टरपोलको मेम्बर स्टेट हुँदै गर्दा अरू कसैलाई सुपुर्दगी सन्धि नलाग्ने, अरू आउने यहाँ आएर पक्राउ पनि गर्ने सबै कुराहरू हुने। अनि यो सहकारी ठग, महाठग जो यहाँको संयन्त्रसँग, जो मन्त्री बनाउँदासँग पार्टनर बसेकाहरू चाहिँ नल्याउने, यसलाई मात्र सुपुर्दगी सन्धि चाहिने। अब मलाई भन्नुहुन्छ तपाईँहरूले, आएर आइजी साहब भन्नुहोस् त मलाई, मैले बोलेको सुनेको थिएँ काहीँ, सुपुर्दगी सन्धि मलेसियासँग छैन। ए महाशय, मेरै मातहतमा तपाईँहरू बस्दाखेरि त कुन सबै ठाउँमा आएको थियो, के त्यतिखेर चाहिँ सुपुर्दगी सन्धि थियो, त्यसपछि चाहिँ के क्यान्सल भएको हो? जनतालाई जे मन लाग्यो त्यही भन्दै हिँड्ने, अफवाह फैलाउने, सकिन्न भने सकिन्न भन्नुहोस् न। मन्त्री भएको छ, लोकेसन ट्रेस गर्दै जे मन लाग्यो बोल्दै हिँड्ने। तपाईँ हामी सधैँ बस्नुपर्ने कि हामी यिनका रैती को हुन् यिनीहरू मन पर्ने गर्दै हिँड्ने? मलाई यहाँ कसैसँग राजनैतिक रूपमा केही लिनुपर्ने पनि छैन, मैले यो भनेको पनि थिएँ तपाईँहरूलाई। तर एउटा के हो भने बसाउन खोजेको चाहिँ मलाई सम्झना छ, खोइ ऋषि जानुभयो, ऊ फेरि एकदम व्यस्त मान्छे हुनुहुन्छ, अब हुन त व्यस्तै हुनुहुन्छ पक्कै। एउटा उहाँको के थियो भने, आज तपाईँले पनि चियरअप गर्नुभयो, जब जब पत्रकारहरू यो देशमा उत्रन्छन् जब जब पत्रकारमाथि एक किसिमको आक्रमण हुन्छ त्यो देशको राज्य सत्ता हल्लिएको छ। त्यसकारण तपाईँहरूलाई म आज विशेष अनुरोध गर्न चाहन्छु, हामी त उभिएका छौँ, हामी कराउँछौँ, हामी लाग्छौँ, सम्झौता गऱ्यौँ, अब के गर्नुपर्छ त्यसको आन्दोलनको रूप मौजुहरू हामी परिवर्तन गर्छौँ। यदि सम्माननीय प्रधानमन्त्रीज्यू हामी यहाँ र यसरी पत्रकार सम्मेलन गर्दै गर्दा पनि यी कुराहरू सुनिँदैन भने, अघि मात्र भनियो बलराम अधिकारी माननीय मन्त्रीज्यू तपाईँ त सम्झौता गर्नेमै हुनुहुन्थ्यो त, पछि सचिव र मन्त्री आएकै थिए त, तपाईँहरूले आश्वासन दिनुभएको त यो गर्ने भनेर न तपाईँहरू बोलाउनुहुन्छ न राम्रोसँग सम्मान प्रधानमन्त्रीज्यूलाई तपाईँले भन्नुभएको छ छैन। सम्पूर्ण पत्रकार मित्रज्यूहरू यहाँ हुनुहुन्छ, पुरा पुर्याइदिनुहोस्, पक्कै पनि पुग्नेछ। र म त के भन्दैछु भने काम गर्ने शैली यो जनताको पीडितको पक्षमा तपाईँहरू उत्रनुहोस् न। अहिले ऋषिजीले भन्दै हुनुहुन्थ्यो त्यत्र त्यत्र आन्दोलनहरूमा उहाँ सँगै काम नगरे नि सँगै त भिड्यौँ वास्तवमा हामीले पनि उहाँ उत्रनुहुन्थ्यो, कहिले उत्रे पनि हामी सौहार्दपूर्ण रूपले एउटा गर्नुपर्ने कामको सन्दर्भमा मात्र गऱ्यौँ। तर मैले अघि यहाँहरूलाई त्यो एउटा तपाईँहरूको शक्ति छ, त्यो तपाईँलाई विशेष अनुरोध गर्न चाहेको मैले, किनभने पीडितको पक्षमा गरिरहनु भएको छ, तैपनि अझ एक स्टेप अगाडि बढेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने म यहाँ तपाईँहरूसँग चाहिँ विश्वास पनि व्यक्त गर्न चाहन्छु, भरोसा पनि राख्न चाहन्छु। र अब सहकारी मन्त्रीजीलाई चाहिँ अब विशेष यसैबाट अनुरोध, यो एउटा परम्परा पनि बस्यो, धेरै कुराहरू सबैले चाकडी गर्नुपर्ने भन्ने विषयहरू निकालेका छन्। राज्य त पीडितहरूको पक्षमा जो भल्नरेबल कम्युनिटी छ, जसले त्यहाँ चाहिँ आफ्ना अधिकारहरू पाइरहेको छैन, त्यसको पक्षमा लडिदिनु पर्ने होइन र? चाहे त्यो नेपाल सरकारका सबै इन्स्टिट्युसन्सहरू सबै हुन्, सबै निकायहरू। तर समस्या यहाँ त के भएको छ भने उल्टो बगिरहेछ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू यो सम्झौता जसरी म लगायत तपाईँका यी अहिलेका यी सहकारी मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँसँगैको रोहबरमा भएको यो सम्झौतालाई कार्यान्वयन गर्नलाई कुनै पनि कसर बाँकी नराखिकन तत्काल गर्न हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। र तपाईँले नगरेको सन्दर्भमा यहाँ धेरै जुर्मुराइसकेछ, स्थिति योभन्दा बाहिर गयो भने, नियन्त्रणभन्दा बाहिर गयो भने यसको जिम्मेवारी यहाँहरू सबैले लिनुपर्नेछ भन्ने कुराहरू पनि यही समक्ष राख्न चाहन्छु। हिजोका प्रधानमन्त्रीले गफै मात्र गरे, अहिले सुन्दैछु म फेरि एउटा बृहत आन्दोलनको जरुरत छ भनेर प्रचण्डजी बोल्दै गरे। मलाई त कता कता मनभित्रै पनि लाज लाग्छ। सरकारमा प्रधानमन्त्री हुँदै गर्दा के हेर्नुभयो? युवा गृहमन्त्री भनेर आउँदै गर्दा दुई पटक मन्त्री भएर भन्दा हिजो बोलेका पत्रकारको बिचमा बोलेर जे मन लाग्यो त्यही गर्दै हिँडेका पत्रकार भन्दा नि अझ बढी बियोन्ड गएका कुराहरू मन्त्री हुँदै गर्दा के तपाईँले जनतालाई दिनुभयो? अलिकति सोच्नुहोस्। हाम्रा स्वाभिमान गिराउने कामहरू बाहेक तपाईँहरूले केही अरू कुरा उपलब्धिहरू भएका छन् भनेर केही कुराहरू आउँदो रहेछ। काहीँ फाइल खोले, फाइल म तपाईँलाई यो पनि आज 2 मिनट लिएर भन्न चाहन्छु। फाइल खोले भन्छ, फाइल खोले भने त नेपाल प्रहरीले गर्नुपर्ने होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल खोल्ने होला, मन्त्रीले फाइल खोले भन्ने कोही सुन्नु भएको छ कुनै देशमा? होडबाजी छ, फाइल खोल्ने रे भने तर्सा छ, फाइल खोले रे अनि फेरि खोल्दा नि खोल्दैन त। ल त्यो आइजीलाई बोलाएर अथवा सम्बन्धित निकायलाई, कुन हो भ्रष्टाचार नियन्त्रण गर्ने निकायलाई यो छ भनेर त्यो पठाएर अनुरोध गरेर अथवा त्यसलाई बाध्य छ नि त, लेखा समिति छ, अनुशासन समिति छ, अन्य सांसदहरू छ, सांसदबाट दिएको निर्देशनहरू, त्यसतर्फ केही छैन। फाइल खोल्न लागेको थिएँ म भनेको चाहिँ एउटा उफ्रिया छ। डिएसपी र एसपीलाई ए दिएको छु मैले कमान्ड के दिएको छु भन्छ, मन्त्रीज्यूहरू उफ्रिन्छ। कस्तो भएको यो देश? तपाईँले त यो कुरा त हेरिरहनु भएको होला, मलाई त एकदम पच्दैन। हेर्नुहोस्, खालि देखाउने मात्र, ढोङ मात्रै, अनि यिनै पीडितको रकम जम्मा गरेर यहाँ शासन सत्ता जमाउने अब बन्द गर्नुपर्छ। सर्बेन्द्र खनालले पनि मैले भने, म पनि पूर्व आइजी मात्र बस्दै गर्दा यो देशका सम्पूर्ण नेताहरूले पनि चिन्नु भएको छ। जब जब अप्ठ्यारो पर्थ्यो ऋषिजीलाई साँची राख्न खोजेको थिएँ मैले, तपाईँ कुशलजीहरू हुनुहुन्छ, अप्ठ्यारो पर्दा ल न सर्बेन्द्र भन्ने त यहाँ पूर्ण सम्पूर्ण आइजी साहबहरू पनि यहीँ नै हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ। मैले पनि तपाईँहरूमा यसै साथ दिन आइरहेको थिएँ, किनभने साह्रै पीडित भएर मान्छे मरिरहेछ, उपचार गर्न पाएको छैन, यहाँको अवस्था हेर्नुहोस्, हुँदाहुँदै ढलिरहेछ, आत्मदाह गर्नुपर्ने अवस्था छ, गाउँमा बस्न नसक्ने छ। अनि यिनी ढोङ, यी ठगहरू, यी अपराधहरू चाहिँ टाउको उठाएर अझ झन्डावाल गाडीमा यिनै चढेर हामी माथि शासन गरिरहेछन्। यसको अन्त्य अब गर्नुपर्छ। यो जिस्क्याउने काम बढी भयो, जिस्क्याउने काम बढी भयो।
कतिवटा आयोग भने आयोगको केही भएका कुराहरू कहीँ कार्यान्वयन गर्नुतर्फ छैन। एउटा आउँछ एउटा कुरो लुकाउँछ, अर्को आउँछ अर्को आयोग लुकाउँछ। म पुरा ट्रान्सपरेन्ट गर्छु भन्छ, जनतालाई फेरि ढोङ पिट्छ, फेरि आउँछ सत्तामा। अनि को सत्ता गठबन्धन पनि को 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 कहाँ कहाँ अघि भन्दै हुनुहुन्थ्यो कति महिनामा कतिवटा सरकारहरू के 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 भएर। ल हेर्नुहोस् त। त्यस कारण यो सबै कुराहरूलाई अब जनता साह्रै उद्वेलित भएको अवस्था छ। यसै मञ्चबाट म के पनि अनुरोध र चेतावनी गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँसँग बसेर म काम गरेको हुँ। मैले न कुनै नचाहिने काम अथवा कुनै न काम गर्नका लागि आदेश भन्दै हिँडेँ। कानुनले दिएको कुरा काम कार्यान्वयन गर्न किन्चित पनि खुट्टा नकमाइदिए गरेको यो एउटा राष्ट्रसेवक, पूर्व राष्ट्रसेवकले अगाडि आएर भन्दैछ। यसलाई बहुत संवेदनशीलताका साथ, बहुत प्राथमिकताका साथ सम्बन्धित मन्त्रीलाई र सम्बन्धित कार्य सरकारवाला त्यहाँ डिजीदेखि लिएर को छन् सहसचिवदेखि जो जो यसमा सम्झौता गर्न आएका थिए उनीहरूलाई समेत बोलाएर र यो महासङ्घ, यो जुन संरक्षण गर्दा यो महासङ्घ छ, यसको पदाधिकारीहरूलाई पनि बोलाएर तत्काल यसलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नुहोला भन्ने यहीँबाट म अनुरोध पनि गर्न चाहन्छु। यदि भएन भने अध्यक्षजीले भनेअनुसार तपाईँले गर्दै हुनुहुन्छ, अघि ऋषिजीले भनेर जानुभयो, त्यसका लागि के कस्तो कदमहरू उठाउनु पर्ने अवस्था छ। पीडित पक्षका पीडितका लागि सधैँ साथमा पनि रहनेछौँ। खालि अगाडि आइदिनुपर्छ केही, त्यसपछि आउने लर्को त छँदैछ नि। गान्धीले पनि त एक्लै त लडे सुरु भएका हुन्, त्यसपछि नै आयो लर्को, पछि पछि गर्दै जाँदा त अथाह समुद्र आयो त जनता। त्यसकारण नजरअन्दाज नगरियोस्। अब के भन्ने, भन्दा भन्दै आफैलाई प्रेसर आयो हुन्छ। अघि उहाँलाई गर्दा गर्दै बिचमा राखेको अस्ति त्यही यो मात्र गरेर त भएन। तर अब हाम्रा शक्तिहरू पनि यदि प्रदर्शित गर्न खोजिएको हो भने यो तपाईँले सोचेको भन्दा, तपाईँले अनुमान लगाए भन्दा भयङ्करको हुन जानेछ। यो कुराहरूलाई आज यसै मञ्चबाट नै यहाँ राख्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँहरूको उपस्थितिका साथै यो इस्युलाई तपाईँले जुन प्राथमिकताका साथ राख्नु भएको छ, त्यो प्राथमिकताका साथ राख्नुभएकोलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको असाध्यै ठुलो, किनभने यो देखाइदिने आँखा सबै उहरू तपाईँहरूको नै हुनेछ, यो कुराहरूलाई हृदयङ्गम गरेका छौँ र सही कुरा सहीका साथ सम्प्रेषण गरेर यो मुलुकलाई समृद्ध बनाउनेतर्फ सर्वप्रथम त न्याय पाएर उहाँहरूको बचत फिर्ता पाउने, कमसेकम उहाँको जीवन सुरक्षण गर्ने, त्यसपछि एउटा नागरिकको फन्डामेन्टल राइट्सलाई एउटा संरक्षित सुरक्षित गर्दै अगाडि बढाउने कुरामा हामीहरू सबैको साथ रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँले उठाउनु भएको कदममा साथ हुनेछ। कुशलजी, यो कुराहरू राख्दै हेमशङ्कर गिरीजीले अघि राखिसक्नुभयो, उहाँले साहबले राखिसक्नु भएको छ कुराहरू सबै चाहिँ नि पूर्व सुरक्षा राष्ट्रिय परिषदका सबै उहाँहरूलाई पनि कुराहरू पुगिसकेको छ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु, धेरै समय पनि नलिकन। हस्, धन्यवाद, नमस्कार।
अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनका नेपाली एक वरिष्ठ नेता फणिन्द्रराज पन्तज्यू, आजको यो नेपाल भेनेजुएला मैत्री सङ्घको घोषणा कार्यक्रममा आफ्नो अमूल्य समय दिएर बाढी पहिरोका कारणले अत्यन्तै व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई उच्च महत्त्व दिँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज यहाँ पाल्नुभएका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू कमरेड नारायण काजी श्रेष्ठज्यू, त्यसरी नै मञ्चमा आसीन हाम्रा अतिथिज्यूहरू, नेपाल भेनेजुएला मैत्री सङ्घका सहयोद्धा मित्रहरू, विभिन्न राजनैतिक दलबाट यहाँ उपस्थित हुनुभएका राजनीतिक कर्मीज्यूहरू, विभिन्न जनसङ्गठनहरूबाट यहाँ उपस्थित हुनुभएका जनसङ्गठन कर्मीहरू, त्यस्तै सङ्घीय संसदको प्रतिनिधि सभाका माननीय सांसद मिना तामाङज्यू, जो अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका उपाध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै विभिन्न जनसङ्गठनका नेता कमरेडहरू र हाम्रो यो घोषणा कार्यक्रमलाई आम जनताको बिचमा पुर्याउन मुख्य भूमिका खेल्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म नेपाल भेनेजुएला मैत्री सङ्घको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन। आदरणीय अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित साथीहरू, हाम्रो देश इतिहासमा कहिल्यै पनि कसैको पैतला मुनि परेन। हामीले सधैँ उपनिवेशवादका विरुद्ध जुझारू सङ्घर्ष गऱ्यौँ। साम्राज्यवादले हाम्रो देशलाई कहिल्यै पनि उपनिवेश बनाउन सकेन प्रत्यक्ष रूपमा। हामीले हाम्रो देशलाई वीरतापूर्ण सङ्घर्षका कारणले, नेपाली जनताको ठुलो त्याग तपस्या र बलिदानका कारणले स्वाधीन राख्न सक्यौँ, स्वतन्त्र राख्न सक्यौँ। यद्यपि हाम्रो देशमा पनि अहिले पनि नवौपनिवेशिक हस्तक्षेप छ, विस्तारवादी हस्तक्षेप छ। यहाँ चाहिँ अहिले यो देशलाई साम्राज्यवादीहरूले, विस्तारवादीहरूले क्रीडास्थल बनाउन खोजिरहेका छन्। अहिलेको अन्तर्राष्ट्रिय राजनीति को केन्द्र अहिले एसिया बन्दैछ। यो इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर रुस युक्रेन युद्धको स्थिति, अमेरिका र चीनको बीचमा भइरहेको व्यापार युद्ध र अरू सामरिक युद्धको तयारीहरू, अहिले चाहिँ इजरायल प्यालेस्टाइनमा भइरहेको सङ्घर्ष, त्यसमा चाहिँ हजबुल्ला, लेबनान र चाहिँ इरानको समावेशीकरणपछि समावेश भइसकेपछि फेरि युद्धले लिएको अर्को अन्तर्राष्ट्रिय रूप, त्यसलाई चाहिँ ब्रिक्सको माध्यमद्वारा राजनैतिक रूपमा गरिरहेको प्रतिरोध, त्यसरी नै चाहिँ छिमेकी राष्ट्र चीनले गरिरहेको अर्को प्रतिरोध, भारत र चीनको बीचमा रहेको हाम्रो जियोपोलिटिकल भूराजनैतिक परिस्थितिका कारणले हाम्रो देश स्वयंमा एउटा चाहिँ साम्राज्यवादीहरूले क्रीडास्थल बनाउन खोजिरहेको एउटा स्थिति छ। हाम्रो राजनीतिमा, हाम्रो अर्थतन्त्रमा, हाम्रो कूटनैतिक क्षेत्रमा हामीले चाहिँ प्यालेस्टाइनको स्वतन्त्रताको पक्षमा मत हाल्न नसक्ने स्थिति बनेको छ। यस्ता स्थितिहरू हामीसँग छन् भने अर्कोतिर अमेरिकाले आफ्नो साम्राज्यवादी दबदबालाई बढाइरहेको छ। आफ्ना नाकैमुनिका देशहरूलाई अहिले पनि ती स्वाधीन र सार्वभौम देशहरूलाई आफ्नो उपनिवेश बनाउने, नव उपनिवेश बनाउने कोसिस गरिरहेको छ। अघि स्वागत भाषणको क्रममा हाम्रो चिराग मानसिंह कुँवरजीले भने जस्तै अमेरिकाले कहिले भेनेजुएला एउटा स्वतन्त्र राष्ट्र हो, स्वाधीन राष्ट्र हो, सार्वभौम राष्ट्र हो, संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो, त्यो राष्ट्रको राष्ट्रिय सभाको अध्यक्षलाई एकैचोटि ल्याएर राष्ट्रपति घोषणा गरिदिन्छ। जनताको मतद्वारा निर्वाचित राष्ट्रपतिलाई अवैधानिक घोषणा गर्छ। कुनै प्रक्रिया बिना राष्ट्रिय सभाको अध्यक्षलाई ल्याएर राष्ट्रपति घोषणा गरिदिन्छ। अनि उहाँहरूको बेलायतमा रहेको लाखौँ टन सुनलाई खोस्ने, जफत गर्ने कोसिस गर्छ। उहाँहरूको राष्ट्रियकरण गरिएका राज्यका सरकारी उद्योग धन्दा कल कारखानाहरूलाई जफत गर्ने, निजीकरण गर्ने अमेरिकी साम्राज्यवादको अनुसार चलाउने कोसिस गर्छ। त्यहाँको अर्थतन्त्रको मुख्य स्रोतको रूपमा रहेको चाहिँ पेट्रोलियम प्रोडक्टको मूल कम्पनीलाई उनीहरूले निजीकरण गर्ने, त्यसको व्यापारलाई अवैधानिक बनाउने, पेमेन्ट नगर्ने लगायतका चाहिँ कुराहरू गर्छ। अन्तर्राष्ट्रिय रूपमा नाकाबन्दी कायम गर्छ, कारोबार गर्न नसक्ने स्थिति सिर्जना गर्छ। त्यति मात्र होइन, भर्खरै त्यहाँ चाहिँ राष्ट्रपति निर्वाचन भयो। त्यो राष्ट्रपति निर्वाचनमा तत्कालीन त्यहाँका राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँ नै तेस्रो पटकका लागि जनताको अपार मतका साथ विजयी हुनुभएको छ। तर विपक्षीहरूले भन्दैछन् हामीले त 70% भोट पाउनुपर्ने हो, किन पाएनौँ? त्यसैले हामीले मादुरोलाई राष्ट्रपति मान्दैनौँ, हारे पनि मै हो राष्ट्रपति भन्दै चाहिँ त्यहाँ चाहिँ उनीहरूले अत्यन्तै लज्जास्पद हरकत गर्ने कामहरू गरिरहे। उनीहरूले हामीसँग प्रमाण छ भने तर ती प्रमाणहरू पेश गर्न सकेनन्। उनीहरूले यसको निष्पक्ष छानबिन हुनुपर्छ भने राष्ट्रपति मादुरोले सर्वोच्च अदालतमा पुनरावलोकन गर भनेर आफैले प्रक्रिया अगाडि बढाउनु भयो। सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय सही छ भनेर भन्यो, तर पनि अमेरिकी साम्राज्यवाद र उसको तलुवा चाट्नेहरू, उसका पिछलग्गुहरूले मादुरोलाई चाहिँ राष्ट्रपति स्वीकार गर्न अप्ठ्यारो पार्ने, त्यहाँ चाहिँ जनप्रदर्शनहरू गर्ने कोसिस भयो। तर जब भेनेजुएली सार्वभौम जनता फिलिलिलिलिल सडकमा निस्केर आफ्नो शक्ति देखाए, 70% भोट पाएको मै हो राष्ट्रपति भन्ने मान्छे भेनेजुएलाबाट भागे।
म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, 2002मा राष्ट्रपति भेनेजुएलाका राष्ट्रपति बोलिभारियन रिपब्लिक अफ भेनेजुएलाका घोषणाकर्ता राष्ट्रपति ह्युगो चावेजलाई 48 घण्टाका लागि सिआइएको योजनामा अपहरण गरेर राखिएको थियो र उहाँलाई राष्ट्रपतिबाट च्युत गरिएको थियो। त्यति बेला पनि ह्युगो चावेज कहीँ टसमस हुनु भएन, जनता प्रदर्शनमा उत्र्यो, उहाँलाई पुनः राष्ट्रपतिको रूपमा चाहिँ फेरि पदबहाल गरायो। तर 70% जनताको भोट खाएको छु भन्ने राष्ट्रपतिको उम्मेद्वार 24 घण्टा टिकेनन्। उनी त्यहाँबाट भागेर अहिले स्पेनमा गएर शरणार्थी भएर बसिरहेका छन्। त्यस्ता शरणार्थीहरू बन्ने औकातका मानिसहरूलाई उचालेर साम्राज्यवादले भेनेजुएली जनताको राष्ट्रियताको शिकार खेल्न खोजेको छ। त्यसको प्रतिरोध गर्नुपर्ने आवश्यकता छ। र यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनमा जो हाम्रो भूराजनैतिक परिस्थिति छ, यो स्थितिमा यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता भनेको कसलाई कति बेला चाहिन्छ भन्ने थाहा हुँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। आज हामीसँग प्रत्यक्ष हस्तक्षेप भएको छैन, हामी शान्त हौला। प्यालेस्टाइनको पक्षमा जसरी उठ्नुपर्ने हो हामीले उठ्न नसकेका हौला। भेनेजुएलाको पक्षमा, क्युबाको पक्षमा, उत्तर कोरियाको पक्षमा जसरी उठ्नुपर्ने हो हामी उठ्न नसकिरहेका हौला। तर भोलि हामीमाथि दमन भयो भने के हुन्छ? हामीलाई चाहिँ त्यसरी नै चाहिँ साथ चाहिने स्थिति भयो भने के हुन्छ? त्यसकारण आज अरू अप्ठ्यारोमा पर्दा पनि हामीले ऐक्यबद्धताका स्वरहरू उठाउनुपर्छ, सार्वभौम सत्ता सम्पन्न देश र जनताहरूको पक्षमा बोल्नुपर्छ र साम्राज्यवाद र त्यसका षड्यन्त्रहरू, त्यसका हस्तक्षेपहरूको विरुद्धमा बोल्नुपर्छ भन्ने अभिप्रायका साथ हामी केही विभिन्न सेक्टरका, विभिन्न क्षेत्रका, विभिन्न राजनैतिक दलमा आस्था राख्ने हामी केही अभियन्ताहरू मिलेर नेपाल भेनेजुएला मैत्री सङ्घ घोषणा गर्ने, दुईटा सार्वभौम देशहरूको पक्षमा काम गर्ने, मैत्री सम्बन्धलाई राष्ट्रदेखि राष्ट्रको सम्बन्ध मात्र नभएर जनतादेखि जनतासँगको सम्बन्धलाई विकास गर्ने उद्देश्यका साथ नेपाल भेनेजुएला मैत्री सङ्घ हामीले यही 2024 को अगस्त 25 तारिकका दिन हामीले नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णय गरेका छौँ। त्यो गठन गर्ने निर्णय अत्यन्तै यो त्यति बेलासम्म चाहिँ तपाईँको त्यहाँ निर्वाचनको घोषणालाई विभिन्न तरिकाले अस्वीकार गरिएको, हस्तक्षेप अत्यन्तै चर्को भएको स्थिति भएको हुनाले छोटो र छिटो तरिकाले हामीले तत्कालै चाहिँ काराकासमा सम्पर्क गरेर दिल्ली राजदूतावास मार्फत, भेनेजुएलाको राजदूतावास मार्फत सम्पर्क गरेर अनुमति लिएर नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णय गरेका छौँ। यो नेपाल भेनेजुएला मैत्री सङ्घलाई भोलि हामी विस्तार गर्नेछौँ, यसको सदस्यता विस्तार गर्नेछौँ, यसको कार्य समिति विस्तार गर्नेछौँ र व्यापक रूपमा यसमा आउन चाहने सबै साथीहरूलाई यसमा आबद्ध हुने वातावरण बनाउनेछौँ। त्यही प्रतिबद्धताका साथ हामीले 2024 अगस्त 25 तारिकका दिन निर्णय गरेको नेपाल भेनेजुएला मैत्री सङ्घ गठन गर्ने निर्णयलाई गडगडाटपूर्ण तालीले अनुमोदन गरिदिनका लागि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो साझा सङ्घ हो, यो साझा सङ्घ हुनेछ। यहाँ एउटा पार्टी मात्रै छैन। अघि स्वागत गर्ने साथी राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा लोकप्रिय मत ल्याएर निर्वाचित केन्द्रीय सदस्य र त्यहाँको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ। यसबाट यहाँहरूले बुझ्नुहुन्छ हामी यो सर्वपक्षीय छ, सर्वदलीय छ। यहाँ चाहिँ कुनै राजनैतिक दलहरूसँग आबद्ध नभएका सामाजिक अभियन्ताहरू, वरिष्ठ चाहिँ अभियन्ताहरू, पत्रकार साथीहरू पनि हुनुहुन्छ। त्यसैले यसलाई हामी सबैको बनाउनेछौँ। आज सानो छ, त्यसैले यो सानो भए पनि यसलाई सबैको बनाउनेछौँ, साझा बनाउनेछौँ भन्ने कुरामा म पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब हामीले त्यो संक्षिप्त बैठक मार्फत गरेको चाहिँ निर्णय अनुरूप का नामावलीहरू म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। त्यो बैठकले, त्यो भेलाले म नहेन्द्र खड्कालाई, मलाई लाग्छ यहाँहरू धेरैले मलाई चिन्नु पनि हुन्छ, मलाई चाहिँ अध्यक्षको रूपमा चाहिँ चयन गर्ने निर्णय गरेको छ। त्यसरी नै हाम्रो चाहिँ देशभित्र हामी धेरै खालका राष्ट्रवादीहरू छौँ, तर ती राष्ट्रवादीहरूलाई सङ्गठित गरेर राष्ट्रियताको पक्षमा हामी उभिन सकिरहेका थिएनौँ, छैनौँ। कैयौँ हदमा गरेका पनि छौँ, कैयौँ हदमा चुकेका छौँ। त्यो स्थितिमा यसपटक हामीले यो सुरक्षा निकायसँग सम्बद्ध रहेका साथीहरू जो राष्ट्रभक्त हुनुहुन्छ, जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, जो चाहिँ राष्ट्रियता र सार्वभौम सत्ताको पक्षमा हुनुहुन्छ, उहाँहरूमध्येबाट नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामी CID भन्छौँ, त्यसका पूर्व IGP महानिरीक्षक रहिसक्नुभएका, यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता आन्दोलनका अत्यन्तै एक लामो समयदेखि लागिराख्नुभएका सुरक्षा निकायका विज्ञ, सुरक्षा विज्ञ तथा विश्लेषक र यो चाहिँ ऐक्यबद्धता र मानव अधिकार आन्दोलनका एउटा वरिष्ठ अगुवा श्री देवीराम शर्माज्यूलाई उपाध्यक्षको रूपमा चयन गर्ने निर्णय गरेका छौँ। म सरलाई उठेर सबैलाई अभिवादन गरेर आफ्नो परिचय दिन अनुरोध गर्दछु। सबै साथीहरूलाई गडगडाटपूर्ण तालीले सरको यो पहललाई स्वागत गरिदिन, अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा लामो समयदेखि ऐक्यबद्धता आन्दोलनमा र राजनैतिक आन्दोलनमा रहेर काम गरिरहनुभएका मोहन गौतमजीलाई चाहिँ हामीले उपाध्यक्षको रूपमा चयन गरेका छौँ। उहाँ चाहिँ आज विशेष कार्यक्रम कारणले गर्दाखेरि चाहिँ काठमाडौँ बाहिर जानुपर्ने भएको कारणले उहाँ उपस्थित हुनुभएको छैन। म उहाँलाई पनि गडगडाटपूर्ण तालीले अनुमोदन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अघि तपाईँ हामी सबैलाई स्वागत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकप्रिय केन्द्रीय सदस्य तथा प्रजातान्त्रिक राष्ट्रिय मजदुर सङ्घका अध्यक्ष चिराग मानसिंह कुँवरज्यू चाहिँ उपाध्यक्षको रूपमा हामीले चयन गरेका छौँ। उहाँलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीबाट यो ऐक्यबद्धताको आन्दोलनमा आउन उहाँले जो साहस देखाउनु भएको छ त्यसलाई गडगडाटपूर्ण तालीले अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यो ऐक्यबद्धता आन्दोलनमा लामो समयदेखि रहनुभएका नेपाल प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको चाहिँ मैत्री सङ्घमा रहेर अरू विभिन्न साम्राज्य विरोधी, वाद विरोधी सङ्घ संस्थामा रहेर लामो भूमिका निर्वाह गर्नुभएका यो क्षेत्रका एकजना वरिष्ठ नेता, ऐक्यबद्धता आन्दोलनका वरिष्ठ नेता, अत्यन्तै मृदुभाषी, अत्यन्तै लोकप्रिय र कूटनैतिक ढङ्गले सोलिडारिटी मुभमेन्टलाई अगाडि बढाउन एक दक्ष र कुशल नेता फणिन्द्रराज पन्तज्यूलाई हामीले महासचिवको रूपमा चयन गरेका छौँ। गडगडाटपूर्ण तालीले उहाँलाई अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ आजको कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ। त्यसरी नै लामो समयदेखि राष्ट्रभक्तिपूर्ण पत्रकारिता, साम्राज्यवाद विरोधी पत्रकारिता, ऐक्यबद्धताको पक्षधरको पत्रकारितामा आफ्नो 3-4 दशक बिताई, 3 दशकभन्दा धेरै समय बिताइसक्नुभएका वरिष्ठ पत्रकार राजन कार्कीज्यू, जो यो चाहिँ अभियानलाई छिटो गर्नुपर्छ भन्ने कुराको एकजना उत्प्रेरक हुनुहुन्छ, उहाँलाई उपमहासचिवको रूपमा हामीले निर्वाचित गरेका छौँ। उहाँलाई पनि गडगडाटपूर्ण तालीले अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रिय मित्रहरू, त्यसरी नै स्वतन्त्र ढङ्गले रहेर एउटा अभियन्ताको रूपमा रहेर नेपालको सूचना प्रविधिको क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आउनुभएका लक्ष्मी अधिकारीज्यू, जो चाहिँ महिला अधिकारकर्मी, मानव अधिकारकर्मी पनि हुनुहुन्छ, उहाँलाई हामीले कोषाध्यक्षको रूपमा निर्वाचित गरेका छौँ। उहाँलाई पनि गडगडाटपूर्ण तालीले अभिनन्दन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै बोलिभारियन गणतन्त्र भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजको जीवनी लेफ्टिनेन्टदेखि राष्ट्रपतिसम्म भन्ने ह्युगो चावेज भन्ने एउटा जीवनीका दुईजना लेखकहरू हुनुहुन्थ्यो, रमेश लम्साल र कृष्ण गिरी। त्यो पुस्तकका सहलेखक तथा नेपालको वामपन्थी क्रान्तिकारी पत्रकारिताको आन्दोलनमा लामो समय योगदान दिनुभएका कृष्ण गिरी चाहिँ हामी सदस्यको रूपमा निर्वाचित हुनुहुन्छ। उहाँ चाहिँ यो बाढी पहिरोसँग सम्बन्धित समाचारहरू सङ्कलनको क्रममा रोशीतिर चाहिँ जानुभएको छ, आज काभ्रेतिर जानुभएको छ, त्यसैले उपस्थित हुन सक्नुभएको छैन। म उहाँलाई पनि यहाँहरू सबैलाई गडगडाटपूर्ण तालीले अनुमोदन गर्दिन, अभिनन्दन गर्दिन हार्दिक अनुरोध गर्दछु।
त्यसरी नै यो कानुन क्षेत्रमा रहेर लामो समयदेखि ऐक्यबद्धता आन्दोलनमा सरिक रहिराख्नुभएका, साम्राज्यवाद विरोधी आन्दोलनमा सरिक रहिराख्नुभएका प्रजातान्त्रिक खेमाका अधिवक्ता, मैले यति भनेपछि यहाँहरूले बुझ्नुहुन्छ, लोकतान्त्रिक खेमाका चाहिँ मा आस्था राख्ने अधिवक्ता दामोदर पौडेलजी पनि यो कार्य समितिको सदस्यको रूपमा रहनुभएको छ। म उहाँलाई पनि गडगडाटपूर्ण तालीले अभिनन्दन गर्दिन म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मैले अघि सर्वदलीय मात्रै नभएर सर्वपक्षीय भनेको थिएँ, धेरै सेक्टरहरूलाई हामीले समेटेका छौँ। त्यसरी नै यो ऐक्यबद्धता आन्दोलन, युवा अधिकारको आन्दोलन र लामो समयदेखि कलाकारिताको आन्दोलनमा समेत सरिक रहनुभएका, विगतमा चाहिँ एउटा मोडलको रूपमा आफ्नो सुन्दर छवि निर्माण गर्न सफल हुनुभएका र अहिले चाहिँ वित्तीय क्षेत्रमा काम गरिराख्नुभएका अधिकारकर्मी हेमन्त भट्टराईज्यू यो कार्य समितिको सदस्यको रूपमा हामीले निर्वाचित गरेका छौँ। उहाँलाई पनि गडगडाटपूर्ण तालीले अभिनन्दन गर्दिन म हार्दिक अनुरोध गर्दछु। यसरी गर्दछु। यसरी हामीले 10 सदस्यीय कार्य समिति यसपटक चयन गरेका छौँ, निर्वाचित गरेका छौँ। यसरी गठन गरिसकेपछि हामीले कूटनैतिक प्रक्रिया अन्तर्गत नयाँ दिल्ली स्थित बोलिभारीय गणतन्त्र भेनेजुएलाको राजदूतावास मार्फत राजदूतावासलाई जानकारी गराएका छौँ र त्यहाँबाट हामीले काराकासको चाहिँ विदेश मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर यो समितिलाई औपचारिक रूपमा अनुमोदन समेत उताबाट गराइसकेका छौँ। अनुमति लिने काम हामीले प्रक्रिया पुरा गरिसकेका छौँ र यो प्रक्रिया पुरा गरिसकेपछि एउटा चाहिँ कार्यक्रम गरेर यसको औपचारिक रूपमा घोषणा गर्ने र चाहिँ साम्राज्यवादले माने पनि नमाने पनि बोलिभारी जनताले अत्यधिक बहुमतका साथ निर्वाचित गरेका राष्ट्रपति निकोलस मादुरो मोरोसलाई यो कार्यक्रम मार्फत चाहिँ बधाई ज्ञापन गर्नका लागि आजको यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीले गठन गरिसकेपछि साम्राज्यवादको त्यो लडाइँको बिचमा नै तत्कालीन गठित कार्य समितिको तर्फबाट बैठकबाट नै एउटा चाहिँ बधाई सन्देश हामीले पठाइसकेका छौँ। त्यो बधाई सन्देश राष्ट्रपति निकोलस मादुरो मोरसकोमा पुगिसकेको कुरा हामीलाई भारत स्थित नयाँ दिल्ली स्थित राजदूतावासबाट त्यसको जानकारी प्राप्त भएको छ र आज हामीले यो हल मार्फत फेरि एउटा चाहिँ आम नेपाली जनताको तर्फबाट, तपाईँ हामी सबैको तर्फबाट एउटा बधाई सन्देश यहाँ वाचन गर्नेछौँ र त्यसलाई पारित गरेर हामीले राष्ट्रपति निकोलस मादुरो मोरोसकोमा हामीले पठाउनेछौँ। यही कुरा राख्दै म भेनेजुएला जनताका, बोलिभियारी जनताका प्यारा नेता, विश्वको समाजवादी आन्दोलनका एउटा आशाका किरण राष्ट्रपति निकोलस मादुरो मोरोसलाई तेस्रो कार्यकालमा राष्ट्रपति हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरूसहित यहाँहरू सबैलाई आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्य समितिलाई यहाँहरू सबैको सहयोग पुग्नेछ। हामीले फेरि पनि भेनेजुएलामा निर्वाचनमा पुग्नुभएका साथीहरू, राष्ट्रपतिको शपथ ग्रहणमा विगतमा पुग्नुभएका साथीहरू सहितको एउटा कार्यक्रम गर्नेछौँ। यसभन्दा अगाडि हाम्रो आजका प्रमुख अतिथि कमरेड नारायण काजी श्रेष्ठ प्रकाश स्वयं चाहिँ भेनेजुएला, गणतन्त्र भेनेजुएलामा पुग्नुभएको छ, त्यहाँको बारेमा बुझ्नुभएको छ। त्यसैले आज नेपालको पूर्व परराष्ट्र मन्त्री हुनुको नाताले, यो ऐक्यबद्धता आन्दोलनको एउटा अग्रज नेता हुनुको नाताले र भेनेजुएला पुगेर त्यहाँका अनुभवहरू समेत लिएको एउटा वरिष्ठ नेताको हिसाबले है हजुर ब्राजिल जानुभयो होइन, आइपिएको, ठिक हो। भेनेजुएलाको कार्यक्रममा उहाँ चाहिँ ब्राजिलमा सरिक हुनुभएको थियो र तर आज मात्रै मेरो सुबोध शेर्पाली कमरेडसँग कुरा भएको थियो, भेनेजुएलामा त्यहाँका राजनैतिक नेताहरूको बिचमा कमरेड प्रकाश लोकप्रिय हुनुहुन्छ। वाइसिएलको चाहिँ अध्यक्ष सुबोध शेर्पालीले भन्नुभएको थियो मलाई बिहान। त्यसैले त्यहाँको बारेमा एउटा इन्टरनेसनल पिपल्स एसेम्ब्ली छ, जसको चाहिँ ब्राजिलको वामपन्थी सरकार र जसको चाहिँ तपाईँको भेनेजुएलाको निकोलस मादुरो स्वयं समेत त्यहाँ सरिक भएर कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसको प्रोसेसमा कमरेड नारायण काजी श्रेष्ठ हुनुहुन्छ, प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ र चाहिँ भेनेजुएलाका केही मन्त्रीहरू पनि नेपालमा आउनुभएको थियो। उहाँसँग उहाँले पटक पटक छलफल गर्नुभएको छ र विभिन्न कार्यक्रमहरूमा छलफल पनि गर्नुभएको छ। त्यो अनुभवसहित आफ्ना कुराहरू उहाँले राख्नुहुनेछ भन्ने त्यो एउटा हाम्रा लागि अवसर पनि जुटेको छ। म त्यो कुरा यहाँहरूको बिचमा राख्दै यहाँ उपस्थित सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी साम्राज्यवादको विरुद्धमा छौँ। हामी हाम्रो देशमा वा संसारका कुनै पनि राष्ट्रहरूमा साम्राज्यवादी हस्तक्षेप स्वीकार गर्दैनौँ। उत्पीडित राष्ट्रहरूको पक्षमा छौँ, सार्वभौम जनता र सार्वभौम राष्ट्रको पक्षमा छौँ। यही सन्देशसहित म आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड नारायण खड्काज्यूलाई। भर्खरै पाल्नुभएका माननीय सदस्य श्री मिना तामाङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध।